तपाईहरूलाई यस रिडिङ is best च्यानलमा हार्दिक स्वागत छ। आज म यस भिडियोमा स्ट्रेस म्यानेजमेन्ट अर्थात् नेपालीमा भन्नुपर्दा तनाव व्यवस्थापनको बारेमा कुरा गर्न गइरहेको छु। यस भिडियो खास गरी स्कुल लेभलका विद्यार्थीहरूलाई मध्यनजर गर्दै बनाइएको भए पनि तनाव सबै उमेरको व्यक्तिलाई हुने भएकाले यस भिडियोबाट सबै उमेरको व्यक्तिहरूले फाइदा लिन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हामीले तनाव भनेको के हो भन्ने कुरा बुझ्न गइरहेका छौँ। तनाव भनेको हाम्रो शरीरले कुनै पनि समायोजन तथा रेस्पोन्स दिनुपर्ने खालको बदलाव अथवा चेन्ज आउँदा दिने प्राकृतिक प्रतिक्रिया हो र यस किसिमको बदलावप्रति हाम्रो शरीरले शारीरिक, मानसिक तथा भावनात्मक प्रतिक्रिया दिने गर्छ। जस्तै तनाव भएको बेलामा हामी रिसाउने, झर्किने, परी आएको खण्डमा लड्ने पनि गर्छौँ। जस्तै एउटा उदाहरण लिगौँ, तपाईको भोलि एक्जाम रहेको छ, तर आजसम्म पनि तपाईले आफ्नो परीक्षाको लागि गर्नुपर्ने जुन तयारी छ त्यो गर्नुभएको छैन र यही अवस्था रहने हो भने हाम्रो एक्जामको रिजल्टमा गएको एक्जाम भन्दा कम मार्क्स आउँछ भन्ने अड्कल हामीले आफ्नो मनमा नै गर्छौँ र परिवारको गाली खानेदेखि सरको कुटाइसम्म आफ्नो मस्तिष्कमा देख्न भ्याउँछौँ। र यस किसिमको परिवर्तन जुन हामीले हाम्रो मस्तिष्कमा कल्पना गर्यौं यसले हामीलाई तनाव दिन्छ। भन्नुको अर्थात् एक्जाममा कम मार्क्स ल्याउने र परिवारबाट गाली खाने सोचले एक किसिमको तनाव दिने गर्छ र यस्तो नआओस् भनेर हामीले रातभरि उठेर अथवा अरू बेला भन्दा बिहान छिटै उठेर पढ्ने गर्छौँ। यसरी हामीले के देख्यौँ भन्दा एक्जाममा मार्क्स कम आउने डरले हामीलाई तनाव आउने गर्छ र सोही तनावसँगै हाम्रो शरीरले रेस्पोन्सको रूपमा एक्स्ट्रा एनर्जी र मोटिभेसन दिने गर्छ, जसका कारणले हामी एक्जामको बेलामा अरू बेला भन्दा धेरै मन लगाएर र धेरै समयसम्म पढ्ने गर्छौँ। तनाव दुई किसिमको हुन्छ, एक्युट स्ट्रेस र क्रोनिक स्ट्रेस। एक्युट स्ट्रेस भनेको छोटो समयलाई हुने तनाव हो। जस्तै तपाईलाई कुनै कार्यक्रममा अगाडि गएर बोल्नुभन्दा केही समय पहिलेसम्म तनाव हुन्छ, तर बोलेर सकेपछि त्यस्तो तनाव हराएर जान्छ। यसै गरी एक्जामको तयारी गर्दा अथवा सीमित समयमा आफ्नो होमवर्क गर्नुपर्दा तनाव आउने गर्छ, तर यस किसिमको तनाव एक्जाम सकिएपछि अथवा होमवर्क सकिएपछि हराउने गर्छ। यसै गरी क्रोनिक स्ट्रेस भनेको लामो समयसम्म रहने तनाव हो। यस किसिमको तनाव घन्टौँदेखि केही दिन अथवा महिनौसम्म पनि रहने गर्छ। जस्तै कसैलाई आफू अरूभन्दा कमजोर छु, आफूमा कुनै कमी छ भन्ने विचारको कारणले उसलाई लामो समयसम्म तनाव दिन सक्छ। घरको परिवार बीच कुनै समस्या हुँदा अथवा पढाइमा गाह्रो हुँदा पनि लामो समयसम्म तनाव हुने गर्छ। अब हामी तनावको केही असरहरू हेर्न गइरहेका छौँ। हामी यहाँ विशेष गरेर क्रोनिक स्ट्रेसको असर हेर्न गइरहेका छौँ, किनभने क्रोनिक स्ट्रेस लामो समयलाई हुने भएकाले यसले एक्युट स्ट्रेसले भन्दा धेरै असर गर्ने गर्छ। सबभन्दा सुरुमा छ तनाव र हाम्रो मस्तिष्क। तनावले हामीलाई कुनै कुरा सिक्न अथवा सम्झिन गाह्रो गराउनेदेखि लिएर हाम्रो मुडमा समेत प्रभाव पार्ने गर्छ। तनावको कारणले कोही धेरै रिसाउने गर्छन् भने कोही दुखी भएर झोक्राउने गर्छन्। यसै गरी हामीले तनावको कारणले मान्छेहरूले धेरै रक्सी खाएको अथवा कसैले धेरै खाना, विशेष गरेर जङ्क फुड खाने गरेको सुन्ने अथवा देख्ने गरेका छौँ। यस्तो खराब बानीले पछि गएर हामीलाई मुटु रोग लाग्ने गर्छ। यसै गरी तनावको कारणले कसैले धेरै जङ्क फुड खाने गर्छन् र मोटाउने गर्छन् भने कसैलाई भोक नै लाग्दैन, जसको कारणले उनीहरू दुब्लाउने गर्छन्। तनावले हाम्रो रोगसँग लड्ने क्षमता पनि कम गर्ने भएकाले हामीलाई विभिन्न किसिमको रोग लाग्ने सम्भावना पनि बढ्ने गर्छ। जस्तै तपाईहरूले ख्याल गर्नुभएको होला, एक्जामको बेलामा हुने तनावले कतिपयलाई रुगा लाग्ने, ज्वरो आउने अथवा खाना नपच्ने पनि हुने गर्छ। तनावको कारणले हामी छिटो बुढो पनि हुने गर्छौँ। जस्तै हामीले देख्यौँ होला, धेरै चिन्ता गर्ने मान्छेको गालामा धेरै चाउरी परेको हुन्छ र उनीहरू बढी बुढो पनि देखिने गर्छन्। के तपाईहरूले उहाँलाई चिन्नुहुन्छ? उनी बाराक ओबामा हुन् र उनले 2008 देखि 2016 सम्म 44औं अमेरिकी राष्ट्रपति भएर आफ्नो कार्य सम्हालेका थिए। यहाँ देखाइएका फोटाहरू क्रमशः 2008, 2012 र 2016 मा खिचिएका हुन् र हामीले यहाँ जम्मा 8 वर्ष अमेरिकी राष्ट्रपति भएर काम गर्दाको तनावको कारणले उनको उमेर धेरै बढेको देख्न सक्छौँ। यिनीहरू त भए तनावका केही असरहरू। आउनुहोस् अब हामी तनावको कारणहरू हेरौँ।
सुरुमा छ सम्बन्धमा हुने समस्याहरू, जस्तै कसैलाई घरमा उसको आफन्तले अनावश्यक धेरै गाली गर्ने अथवा कुनै कुराको लागि धेरै प्रेसर दिने हुन सक्छ, जसले गर्दा उनीहरू तनावमा परिरहने गर्छन्। यसै गरी साथीहरूले जिस्काउने, हेला गर्ने अथवा कुरा काट्नाले पनि पीडितलाई तनाव हुन सक्छ। अर्को छ ट्रमा। कुनै किसिमको सकिङ घटनाले पनि हामीलाई तनाव दिने गर्छ, जस्तै 2072 सालको भूकम्प तपाईहरू धेरैलाई याद होला। त्यसबेला भूकम्पको कारणले धेरै मान्छेहरू तनावग्रस्त भएका थिए। अनि कुनै किसिमको दुर्घटनामा पर्दा अथवा दुर्घटना देख्दा पनि धेरैलाई तनाव हुने गर्छ र आफूलाई माया गर्ने अथवा आफूले माया गर्ने व्यक्ति अथवा घरपालुवा जनावरको मृत्यु हुँदा पनि हामीलाई तनाव हुने गर्छ। यसै गरी बाल्यकालमा भएका घटनाले गर्दा पछि गएर त्यस्तै किसिमको अवस्था सिर्जना हुँदा व्यक्ति तनावित हुन सक्छ। जस्तै बाल्यकालमा आमा बुबा धेरै झगडा गरेको देखेको बच्चा पछि गएर अरू मानिस झगडा गरेको देख्दा पनि तनावित हुन सक्छ। बाल्यकालमा अरू साथीबाट कुटिएको अथवा हेपिएको अथवा सानोमा चरम गरिबीको अनुभव गरेको व्यक्तिहरू पछि गएर त्यस्तो किसिमको अवस्था दोहोरिँदा चाँडै तनावित हुने गर्छन्। अर्को छ कामको तनाव। एक्जामको बेलामा अथवा छोटो समयमा धेरै होमवर्क गर्नुपर्ने अवस्थामा पनि हामीलाई तनाव हुने गर्छ। कहिलेकाहीँ एक्जाम हलमा एक्जाम दिन बस्दा सबै कुरा बिर्सेको जस्तो हुँदा पनि हामी तनावित हुने गर्छौँ। अन्त्यमा छ दैनिक जीवनमा हुने सानातिना घटना, जस्तै कहिलेकाहीँ मम्मीले पसल गएर तरकारी किन्न पठाउनुहुन्छ तर बाटोमा पैसा हरायो भने अथवा सरलाई होमवर्क देखाउनु पर्नेछ तर होमवर्क कपी नै कहाँ राख्यो कहाँ राख्यो भन्ने थाहा नहुँदा पनि तनाव हुने गर्छ। यिनीहरू त थिए तनावका केही कारणहरू। अब हामी अर्को भिडियोमा तनाव व्यवस्थापन गर्ने तरिकाहरू सिक्नेछौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।